तपाईँ गाउँबाट आउँदै हुनुहुन्छ या त विदेशबाट आउँदै हुनुहुन्छ, तपाईँको गन्तव्य काठमाडौँको नयाँ बस पार्कसम्म यदि हुन्छ भने त्यहाँ तपाईँ उभिँदै गर्दा तपाईँले याद गर्नुभएको होला, दाई होटेल हो, जाने हो दाई भनेको सुन्नुभयो होला। आज मैले त्यसरी नै एकजना नयाँ बस पार्कमा उभिएर बस्दै गर्दा होटेल हो, होटेल हेराइदिएको 300 मात्रै लाग्छ, राम्रो होटेल छ, म होटेल मिलाइदिन्छु भनेर एकजना महेन्द्रनगरका यी भाइलाई यसरी ठगेछन्। कसरी ठगेछन् त भनेर तपाईँ उसकै मुखबाट सुन्न सक्नुहुन्छ। बाँकी तपाईँलाई म यो भिडियोमा उसकै मुखबाट सुनाउने छु।
ताप्लेजुङबाट फर्किरहेको थिएँ घर।
नाम चाहिँ के अरे?
चेतन चौधरी।
कति उमेर भयो?
20।
20 वर्ष।
हजुर।
अनि अलपत्र परेर बसेको कति दिन भयो?
3 दिन भइसक्यो दाइ मेरो।
3 दिन भयो।
हजुर।
अनि खासमा के काण्ड भएको?
खासमा अब उताबाट आएँ अनि त्यसपछि यहाँ बस पार्कमा बसेँ एकछिनमा बसबाट ओर्लेर। अनि त्यसपछि एउटा मान्छे आयो, त्यसको फेस त अब मलाई थाहा छैन भन्नुपर्छ, तर पनि मैले भने किन आउनुभएको भनेर भन्नुभयो कि उनले। अनि म भने त्यही बसिरहेको, अहिले साथी पिकअप गर्न आउँछ भनेको। अनि त्यसले भन्यो तबसम्म जाऊँ न त, अनि रुममा बसिराखौँ, आराम गरौँ भन्दै हुनुहुन्थ्यो। अनि मैले सोधेँ रुममा
केटीहरूको पनि व्यवस्था हुन्छ भनेको थियो कि के थियो कि?
होइन छैन त्यस्तो भन्नु दाइ, रुम देखाइदिन्छु खै जाउँ भन्यो। अनि म पनि हिँडेँ पछि पछि। अनि त्यो अलिकति त्यो बस पार्कभन्दा अलिकति छेउमा लगेर अनि त्यसपछि रुम देखायो। अनि रुममा बसेँ म एकछिन।
होटलको नाम याद छ?
होटलको नाम याद छैन दाइ मलाई।
अनि तिमी यो बस पार्कमा त्यसरी जहीँ तहीँको होटलहरूमा जानु हुँदैन भन्ने थाहा थिएन?
थाहा थिएन नि दाइ, फर्स्ट टाइम हो नि मेरो अब।
अनि त्यसपछि के भयो, के पायो, अनि बेहोस कसरी भयो?
अनि भन्यो जाऊँ साथी अब चिया खान जाऊँ भन्दै हुनुहुन्थ्यो। अनि म पनि गएँ पछि पछि, अब साथी नै हो भनेर विश्वास गरेर जानुभयो। अनि सँगै बसेर अनि एक एक कप चिया खायौँ। अनि त्यसपछि मलाई थाहै भएन। अनि त्यसपछि म बेहोस भएँ। अनि त्यसपछि बेहोसबाट अब होसमा आउँदाखेरि त अनि त्यसपछि म त कहाँ छु के छु, पैसा पनि केही छैन ब्यागमा।
पैसा कति थियो?
हजुर, पैसा त 30,000 थियो दाइ मसँग।
30,000?
हजुर, केही छैन त्यसपछि मसँग कङ्गाल।
ब्याग?
हजुर।
ब्यागमा के के थियो?
ब्यागमा कपडाहरू अनि मेरो लाइसेन्स थियो।
गाडी चलाउने?
जेसिबी।
सबै लगिदियो। कुन मोबाइल थियो तिम्रो?
Tecno Spark 20।
तिमी जोरपाटी कसरी पुग्या?
जोरपाटी खोइ दाइ अब मलाई अब खोइ त्यस्तै म हिँड्दै गएको, अब कोही राति आउँछ फेरि त्यही मान्छे भेट्छ। अनि म भन्छु फेरि दाइ मलाई होटलमा लानु पऱ्यो भनेर भन्छु। अनि त्यसले भन्छ जाऊँ न त भाइ पछि पछि अब भन्दै फेरि अर्को ठाउँ पुगाउँछ, कहिले अर्को ठाउँ, त्यस्तै त्यस्तै गर्दा गर्दै जोरपाटीसम्म पुगायो दाइ। अब म अहिले कहिलेसम्म काठमाडौँ घुमेको
कति दिन भयो जोरपाटीतिर बसे?
जोरपाटी पुगेको आज भर्खर पुगेको थियो, त्यही फुटबल ग्राउन्डसम्म पुगाउँछु भनेर।
कति दिन भयो?
हजुर।
तिमीलाई यो घटना घटेको कति दिन भयो?
3 दिन भइसक्यो।
3 दिन। के खायो 3 दिनसम्म?
त्यस्तै पानी खाने, त्यही हो दाइ।
पानी किन्ने पैसा थियो?
थिएन नि दाइ।
के गरी पानी खायो त अनि?
त्यस्तै त्यो के अरे बाहिर ढाडा लागेको हुन्छ त्यही पानी।
तिम्रो यो चोटपटक लागेको छ, के भएको? कुटेको नि हो?
होइन दाइ, यो त कहिले यता
नाकमा, हातमा, खुट्टामा नि घाउ छ होइन?
अँ, नाकमा पनि घाउ छ र दाइ? ए कुटेकै होला दाइ, तर खोइ अँ।
केही याद छैन? अनि यो कपडाहरू पनि कुन कुन कपडा चाहिँ तिम्रो थियो?
मेरो कपडा त एउटा लामो खालको सर्ट थियो अनि एउटा प्यान्ट थियो, त्यति नै हो दाइ।
अनि यो पैसाहरूको जुगाड कसरी भयो?
हजुर, पैसाहरूको जुगाड त अब दाइहरूले यताउति गरेर जुगाड लगाइदिनु भयो। मसँग पनि सिम पनि छैन, नम्बर पनि छैन, अब घर मान्छेहरूको नम्बर पनि छैन दाइ अब। तर साउको नम्बर चाहिँ थियो, साउको नम्बर चाहिँ सजिलो रहेछ, त्यही भएर म साउलाई कन्ट्याक्ट गरेको। अब फेरि म उतैतिर फर्किन लागेको अब।
उतै काममै जाने?
हजुर।
ल ठिक छ। अब यो भाइको चाहिँ यो कपडा चाहिँ अघि भाइले नै किन्नुपर्छ भनेर अघि कता कताबाट पैसा जुट्या रहेछ, कति 2021-2200 जति भाइको साथमा पैसा जुट्यो। अनि त्यसपछि यो कपडाको व्यवस्था भयो। मैले एक ठाउँ समस्या यस्तो यस्तो भयो भनेको थिएँ, अनि 500मा जोरपाटीमा एउटा पसलले दियो। अनि त्यसपछि खानासाना खुवायौँ।
अब मलाई एउटा फोन नम्बर आएछ, यो फोन नम्बरमा हामी फोन गरेर भाइलाई कहाँ पुऱ्याउनु पर्ने अब त्यहाँसम्मको गाडी चढाएर व्यवस्था गरिदिन्छु। तपाईँहरू पनि काठमाडौँ आउँदाखेरि बस पार्क एरियातिर धेरै लुटिने सम्भावना हुन्छ, अलिकति विचार पुर्याउनु होला यात्रा गर्दा। अनि यो भाइ चाहिँ 2-3 दिनसम्म पनि भोक भोकै बसिरहेको रहेछ, चियामा के के घुलाएर खुवाइदिएछन् र लास्टमा होस आउँदाखेरि सामान पनि गायब, पैसा नि गायब, मोबाइल नि गायब, कपडा नि गायब भएछ। जुत्ता चाहिँ रहेछ है धन्न, मोजा छैन।
छैन। जुत्ता पनि यो कहाँ यहीँ काठमाडौँमै किनेको।
नयाँ जुत्ता यो?
हजुर, नयाँ जुत्ता थियो। अब पैसा थिएन दाइ, अब जुत्ता हाल्दा हाल्दै खुट्टा पनि पुरै खाइसक्यो 3 दिन। नाङ्गै खुट्टा हिँड्नुपर्ने भयो, भएन।
कस्तो मान्छेले तिमीलाई होटल देखाउँछु भनेको थियो?
अलिअलि मोटो मोटो डल्ले डल्ले खालको थियो दाइ।
कति उमेर जतिको थियो?
यस्तै 30, 35, 40सम्मको थियो।
त्यस्तो मान्छेले लगेर सबै गायब बनाइदियो। तिमी जोरपाटीसम्म कसरी पुग्यौ त? यहाँ बस पार्कमा लुटिएको मान्छे
होसै भएन के दाइ, अब
हिँड्दै गयो कि गाडीमा गयो कि कसैले लगेर त्यहाँ छोडिदियो कि?
हिँड्दै गएको होला दाइ म सकेसम्म।
तिमी
गाडीमा बसेको, आफूसँग पानी खानु त पैसा थिएन, कहाँबाट गाडीमा बस्नु।
अनि तिम्रो होस आउँदाखेरि तिमी कहाँ थियौ?
होस आउँदाखेरि त म त्यो जरपानीको त्यो नदीको छेउमा थियो दाइ, म सुतिरहेको थिएँ के अरे घाँसमा।
कोही मान्छेले केही भनेनन्?
केही भन्नु।
अब तिमी जान सक्छौ नि?
सक्छु दाइ अब।
ल ल भाइ, राम्रोसँग जाऊ है। अबदेखि चाहिँ काठमाडौँ आउँदा सचेत हौ। के नाम रे भाइको?
चेतन चौधरी।
चेतन चौधरी। ल, कुन जिल्लाको तिमी?
म कञ्चनपुर जिल्लाको।
कञ्चनपुर। अहिले काम कहाँ गर्दैछौ, कुन जिल्लामा, कति समय भयो काम गरे?
अहिले म अब ताप्लेजुङ जाने हो, अब कति समयसम्म काम गरिन्छ। अब अगाडि 5 महिना भयो।
अगाडि कति महिना भयो काम गरे? तलब कति थियो?
तलब मेरो 12,000, 15,000 सेलरी अनि 2,000 रुपियाँ भत्ता।
दिनको?
200 रुपियाँ भत्ता।
भनेपछि तिम्रो ती सबै पैसाहरू हरायो?
हरायो।
अब साउले फेरि उतै बोलाएको?
अब खाली हात के जानु घर, त्यही भएर अब उतै गएको फेरि।
ल भाइ ल, अबदेखि चाहिँ होसियार हुनु है।
हुन्छ।
तिम्रो मान्छेले फोनै उठाउँदैन त।
हेलो।
हजुर, यो तपाईँको मान्छे थियो नि चेतन,
ए अँ।
म यो बस पार्कमा आएको थिएँ, के गर्नुपर्ने हो दाइ?
त्यो तपाईँ काउन्टरको हो?
काउन्टरको होइन, म उसलाई लिएर आउने यहाँसम्म पठाउबाट लिएर आएको थिएँ।
पठाउको होइन? त्यो कस्तो कस्तो छ? बोलीचाली राम्रै छ कि छैन त्यसको?
अहिले त बोलीचाली राम्रै छ।
अब खोइ के खुवायो के खुवायो, सबै लुटेछ।
कति पैसा दिएर पठाउनु भएको थियो खासमा?
मेरोमा काम गर्ने अपरेटर हो होइन?
अपरेटर हो?
पैसा बोकेको थियो 30-40 हजार रुपियाँ।
हजुर।
हेर्नु न अब 30-40 हजार रुपियाँ पैसा पनि सबै लुटिदिएछ, झोलै लुटिदिएछ, मोबाइलै लुटिदिएछ।
हजुर हजुर हजुर।
अब बिजोग भयो अरे, 3 दिन भात खानु पाएन भन्छ, अनि यतै आइज लु घर नजा भनेको। अनि यो सयपत्री त्यहाँ ताप्लेजुङ जाने सयपत्री काउन्टरमा पुर्याइदिनु न ल।
ए त्यहाँ के भन्नु, पैसा त यो मान्छेसँग त धेरै छैन, 1500 जति होला। मेरो मान्छे अघि मेरो मान्छेकोमा लगेर खाना खुवाएँ आफन्तकोमा, अनि
लु तपाईँलाई पनि साह्रै ठुलो धन्यवाद हो।
खानासानाको पैसा लिएन, अलिअलि के के उहरू किने क्यारे, हातमा घाउ भएर तिनीहरू समस्या पर्यो, लुटिएछ भनेर भनिदिएर एउटा कपडा पनि सस्तोमा एउटा ट्राउजर व्यवस्था भयो।
हजुर।
अनि त्यस्तो छ। अब मैले के भन्नु पर्यो त्यहाँ काउन्टरमा? उसँग त पैसा पर्याप्त नहोला, बाटोमा अलिक पैसा चाहिन्छ।
होइन, म काउन्टरमा म त्यहाँ दिन्छु नि, क्युआर गरिदिन्छु नि।
यो ताप्लेजुङ जान्छ दाइ आज
3 बजे टाइम हो क्या? गुगलमै जाने?
12:30।
गुगल 3 बजे ल।
अब गाडी पाउँदैन?
बित्दामा छ।
हजुर भन्नु त, भन्नु न।
चौधरी हो। फोन नम्बर भन्नु, उहाँको दिउँ कि तपाईँको राख्नु?
ऊ त्यो अहिलेको नम्बर राखिदिनु न।
यो 3454 नम्बरको गुगल गाडी यहाँ पछाडि लागिसकेको छ होइन, लगेर तपाईँले चढाइदिनु ल, राखिदिनु।
हजुर। ल कहाँनिर खोज्नु पर्यो?
यो घर पछाडि, यो घरको पछाडि लागिरहेछ।
पैसा कति पठाइदिएको?
1500 पठाइदिएछ।
तिम्रो गाडी कसरी खोज्ने त रे बा अब? कुन गाडी हो? 3454। यो गुगल, गोल्डेन गुगल। भाइ यो गाडीको मान्छे ल्याएर आएको थिएँ, अलिकति बिरामी बिरामी छ, कहाँ राखिदिउँ? राखिहाल्नु पर्ने भयो।
यो ताप्लेजुङ पुग्नुपर्ने गाडी छुट्यो।
अनि ताप्लेजुङ पुग्ने त बिर्तामोडसम्म झारिदिनु पर्यो उसलाई।
यो काँकडभित्तासम्मको।
बिर्तामोड।
ल जाउ त।
अनि उसलाई बिर्तामोड झारेर चाहिँ अनि त्यहाँबाट ऊ जान सक्छ त?
उता जान्छ गाडीमा त। A10 मात्रै। ए बी कुन हो यो गाडीको? बी यो हो, ए भनेपछि यो होइन। 5 6 7 8 7 8 9 10 भनेपछि ए ल समाएर बस। हेलो
हेलो।
हजुर, यो तपाईँको मान्छे मैले गाडीमा चढाइसकेँ है, यो सिटमै छोडिदिएको छु बसको सिटभित्रै।
ए
अब 3 बजीतिर छुट्छ होला। म अब निस्केँ। तपाईँले यहाँनिर त्यो भाइ अघि फोन नम्बर छ?
क्या स्टाफको नम्बर यहाँ हामीलाई त्यो अघिको भाइले पठाइदिन्छु भन्नुभएको छ।
हो हजुर।
उहाँले पठाइदिनु भयो भने म कन्ट्याक्ट गर्नु पऱ्यो भन्दै गरेको नि। अब यो बाटोमा पनि कहाँ कहाँ उ गर्दै आउँछ, यसको बस्ने बन्दोबस्त के के गर्नु पऱ्यो नि भनेर नि स्टाफको नम्बर मागेको।
ए हुन्छ हुन्छ, दिइसक्यो।
दिएको त छैन, यहाँ अहिले लगाइदिन्छु भन्दै थियो त्यो भाइले।
म यहाँ कुरा गर्छु दाइ। ए दाइ, ए दाइ, यो खोल्नु त, खोल्नु त,
भाइ पनि
खोल्नु मिल्छ? तपाईँको फोन नम्बर भन्नु त। दाइ,
ल्याउनु त अर्को मोबाइल।
ए दाइ,
के भन्नु
मोबाइल नम्बर भन्नु न, मोबाइल नम्बर। यो गाडीमा भएको नम्बर कसको? ए फोन गर्दा हुन्छ भरे? यहीँ फोन गर्दा हुन्छ? ल नम्बर टिप्नु त।
ल हुन्छ भाइ।
98 44 66 88 91।
ए ल हुन्छ, धन्यवाद भाइ।
ल ल भाइ, राम्रोसँग जाऊ ल है। ल हात मिलाऊ। ल
ल भाइलाई पनि धेरै धेरै धन्यवाद ल।
ल ल। अबदेखि अरूलाई के भन्छौ त नि यहाँ काठमाडौँमा कसैलाई कोठा खोज, के अरे होटेलको कोठा मिलाइदिन्छु?
त्यस्तोमा त नजानु है, बरु सकेसम्म आफै जानु होटलमा, आफै कुरा गरेर त्यसो गर्नु। तर त्यो मान्छेहरूको लैलैमा चाहिँ कहिल्यै नलाग्नु होला।